नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जिबी राई पक्राउबारे आयो ठुलो खबर। जिबी राईको बयानले कुन कुन नेता फसे, यसबारे सब जानकारी। पर्वतमा भिरबाट हाम फालेका व्यक्तिको शव निकालियो। ब्याङ्कक ढाका हुँदै पोखरामा अमेरिकी चार्टर विमान किन आयो, यसबारे सब जानकारी। निर्मला पन्तको घटनाबारे भर्खरै कञ्चनपुरबाट आयो ठुलो खबर। ढोरपाटनमा पहिरोमा पुरिएको गाडी निकालियो, सडक पनि खुल्यो। शिक्षा स्वास्थ्यको अतिरिक्त शुल्क हटाउन परेको थियो तीव्र दबाब स्वर्णिम वाग्ले। प्रधानमन्त्रीसँग एक घण्टा छलफलपछि तयारी पोसाक उद्योगी किन भए उत्साहित, यसबारे सब जानकारी। सबमा कर लगाउने निर्णय पनि जनताको भावना विपरीत छ, ज्ञानेन्द्र शाही। ऋण असुलीबाट दुई समस्याग्रस्त सहकारीका 125 जना बचतकर्ताको रकम फिर्ता। बालेनले 3% कर हटाएसँगै शिक्षा मन्त्रीले निजी विद्यालय सञ्चालकलाई छलफलमा बोलाए, कारण यस्तो छ। र भर्खरै गृहमन्त्री सुदन गुरुङले एकाएक दरबार घटनाबारे पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पर्वतको कुस्मा नगरपालिका 5 स्थित बन्जी साइटको भिरबाट हाम फालेका व्यक्तिको शव सशस्त्र प्रहरीले निकालेको छ। बागलुङ नगरपालिका 14 नारायण स्थान घर भई हाल सोही ठाउँ बस्ने अन्दाजी 33 वर्षीय दिपेन्द्र नेपाली 4 साउन साँझ करिब 9 बजे उक्त भिरबाट हाम फालेका थिए। सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाका अनुसार उनको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 चण्डिकागढ पर्वतको टोली खटिएको थियो। खोजी गर्ने क्रममा सशस्त्रको टोलीले मङ्गलबार बिहान उनको शव फेला पारेको हो। सशस्त्रको टोलीले उनको शव करिब 130 मिटर तल भिरबाट निकालेको थियो। उनी सामान्य घरायसी विवादका कारण उक्त भिरबाट हाम फालेको बताइएको छ। त्यस्तै दर्शकबिन, निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% क्षमता कर अहिले भने बमोजिम नै कार्यान्वयन गर्दा आम मानिसले थप खर्च र निराशा भोग्नु पर्ने देखियो। यसले माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा क्षमता शुल्क र स्वास्थ्य क्षमता शुल्क लागू नगर्ने निर्णय गरिएको छ। यो सरकार जनताको विश्वास र अपेक्षामा बनेको जनमुखी सरकार हो। हाम्रो मुख्य उद्देश्य सुशासन कायम गर्ने, सबै नागरिकलाई गुणस्तरीय जीवनको अनुभूति गराउनु हो। 3% क्षमता कर ल्याउनुको उद्देश्य दुर्गम र पछाडि परेका क्षेत्रका नागरिकलाई राम्रो शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउनु, दलित, सीमान्तकृत तथा विपन्न बालबालिकाहरूलाई सहयोग गर्नु, स्वास्थ्य बिमा विस्तार गर्नु र त्यसका लागि आवश्यक आर्थिक स्रोत जुटाउनु थियो। साथै करको दायरा विस्तार गरेर अर्थतन्त्रलाई अझ व्यवस्थित बनाउने लक्ष्य पनि थियो। तर नागरिक तहमा समता देखिएको समता करप्रतिको प्रतिक्रियाले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। नागरिकको माग सुन्दै अगाडि बढ्न तथा समतामूलक समाज निर्माण गर्ने हाम्रो प्रतिबद्धता अटल र स्पष्ट छ। सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएका छन् र गरिने छन्। कुनै निर्णयप्रति नागरिक असन्तुष्ट भएमा त्यसलाई सुधार्ने र परिमार्जन गर्न सरकार सधैँ तयार रहनेछ। विपन्न र गरिब नागरिकले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% बेड र निजी क्याम्पस तथा विश्वविद्यालयमा 10% सिट फार्मेसी र न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको छ। त्यस्तै दर्शकबिन, ब्याङ्कक र ढाका हुँदै अमेरिकी दर्ताको हल्का चार्टर विमान मङ्गलबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। विमान बुधबार पाकिस्तानको लाहोरका लागि उड्ने तालिका छ। विमानमा चालक दलका सदस्य बाहेक अन्य यात्रु नरहेको विमानस्थलले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौलाका अनुसार अमेरिकी दर्ता नम्बर N 555 VG भएको सिरस SR 22 विमान ब्याङ्ककबाट ढाका हुँदै पोखरा आएको हो। चालक दलका सदस्य आज राति पोखरामै बस्ने र भोलि लाहोर प्रस्थान गर्ने उनले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले CNN FE 667 2026 नम्बरबाट उक्त उडानको लागि अनुमति दिएको छ। अनुमति पत्रमा यो उडान चार्टर उडान भएको उल्लेख गरिएको छ। विमान OAC aviation प्रणाली मार्फत सञ्चालन गरिएको हो भने यसको अधिकतम उडान तौल 1542 किलोग्राम छ। उडानको नेतृत्व क्याप्टेन याङ क्वाङ यिङले गरिरहेका छन्। त्यस्तै दर्शकबिन, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले लालीगुराँस सहकारी र तपाई हाम्रो सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ता गरेको छ। समितिका अनुसार लालीगुराँस सहकारीका 35 जना, तपाई हाम्रो सहकारीका 90 जनाले बचतकर्ताको बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको जनाएको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै क्रमशः बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहसँग एक घण्टा छलफल गरेपछि तयारी पोसाक उद्योगी उत्साहित भएका छन्। प्रधानमन्त्री शाहले मुलुकको तयारी पोसाक उद्योगीलाई पुनर्जीवन गराई अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेपछि उद्योगी उत्साहित भएका हुन्। मङ्गलबार बिहान 11:30 बजेदेखि एक घण्टासम्म नेपाल तयारी पोसाक उद्योग सङ्घका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले उद्योगीका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। प्रधानमन्त्री शाहले नेपालको तयारी पोसाक क्षेत्रले बङ्गलादेश, चीन, भियतनाम, भारत, श्रीलङ्काको तुलनामा अपेक्षित प्रगति गर्न नसकेकोमा चासो व्यक्त गरे। छलफलमा नेपालको उत्पादन क्षेत्र पछि पुग्नुका कारण र यसलाई अगाडि बढाउने उपायबारे उद्योगीहरूसँग शाहले जिज्ञासा राखेका छन्। प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई देश विकासको मुख्य संवाहकका रूपमा चित्रण गरेको सङ्घ अध्यक्ष पशुपति देव पाण्डेले छलफलपछि सञ्चारकर्मीसँगको अन्तर्क्रियामा बताएका हुन्। देश तपाईँहरूले नै ड्राइभ गर्ने हो, हामी त मध्यमकर्ता मात्रै हो, तपाईँहरूले नै काम गर्नु पर्यो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। प्रधानमन्त्रीको भनाइ उद्धत गर्दै सङ्घ अध्यक्ष पाण्डेले भने, सरकारले तपाईँहरूलाई सहज वातावरण बनाइदिन्छ। अध्यक्ष पाण्डेले प्रधानमन्त्रीसँगको भेट निकै आत्मीय र पारिवारिक वातावरणमा सम्पन्न भएको बताएका छन्। आजको मिटिङ एकदमै आत्मीय भयो। हामीलाई प्रधानमन्त्रीसँग नभई आफ्नो परिवारको मान्छेसँग कुरा गरेको जस्तो वातावरण मिल्यो, पाण्डेले भने। छलफलकै क्रममा सङ्घले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा अड्किएका तत्काल गर्नुपर्ने कामबारे जानकारी गराइएको थियो। लगत्तै प्रधानमन्त्री शाहले सम्बन्धित मन्त्रालयमा फोन गरेर उद्योगीहरूसँग तत्काल छलफल गरी समस्या समाधान गर्न निर्देशन दिएका छन्। अध्यक्ष पाण्डेका अनुसार रुँडा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने, उत्पादन बढाएर आयात प्रतिस्पर्धा गर्ने र निर्यात प्रवर्धनका लागि प्रधानमन्त्रीले सक्रियता देखाएका छन्। तयारी पोसाकका रुँडा उद्योग पनि खुलाउने र उत्पादन बढाई आयात प्रतिष्ठानमा योगदान पुर्याउने विषयमा काम गर्न उनले प्रधानमन्त्रीलाई तत्कालै फोन गरेर निर्देशन दिनुभएको छ। पाण्डेले भने, यस्तै नेपालीको खुल्ला सिमानाका कारण हुने चोरी पैठारीले स्वदेशी उद्योगीहरूलाई पुर्याएको असरबारे पनि छलफल भएको थियो। प्रधानमन्त्रीले यसलाई नियन्त्रण गर्ने उपाय र विगतको समस्या जस्तै तयारी पोसाक क्षेत्रलाई नेपालको अर्थतन्त्रको बलियो खम्बा बनाउने विषयमा चासो देखाएका छन्। त्यस्तै दर्शकबिन विभिन्न हिन्दूवादी सङ्घ संस्था आबद्ध युवाहरूले जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा श्रम संस्कृति पार्टीका कार्यकर्ताले लखेटेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न बसेका श्रम संस्कृति पार्टीका कार्यकर्तालाई हिन्दू स्मार्ट सेनाका कार्यकर्ताले लखेटेका हुन्। हिन्दू सम्राट सेनाले साम्पाङलाई क्रिस्चियन धर्मको प्रचारक भएको आरोप लगाउँदै जानकी मन्दिर प्रवेश गर्न नदिने जनाएका थिए। सो क्रममा जनतनावको अवस्था सिर्जना भएपछि प्रहरीले हस्तक्षेप गरेर स्थानीयलाई नियन्त्रणमा लिएको थियो। त्यस लगत्तै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरू प्लेकार्डसहित मन्दिरको बाहिरी गेटमा बसेका थिए। पार्टी कार्यक्रममा सहभागी जनकपुर जाँदा अध्यक्ष साम्पाङले मन्दिरको दर्शन गर्ने तयारी गरेका थिए। मन्दिरबाट आफ्ना कार्यकर्ता लखेटिएपछि अध्यक्ष साम्पाङले मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन समेत आग्रह गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।